नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ बीबीएस सोल्युसन युट्युब च्यानलमा। आज हामी बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ सब्जेक्टको एकाउन्टिङ फर ओभरहेड कस्ट च्याप्टरबाट 2076 सालमा क्वेसन नम्बर 11 मा आएको क्वेसन गर्न गइरहेका छौँ। क्वेसनमा हामीलाई एबिसी तिनवटा प्रोडक्सन डिपार्टमेन्ट दिएको छ र एस चाहिँ सर्भिस डिपार्टमेन्ट भनेर भनेको छ। त्यहाँ इन्फर्मेसनहरू सबै दिएको छ। रिक्वायरमेन्टमा चाहिँ हामीलाई statement showing overhead distribution and total cost of each production डिपार्टमेन्टको total cost निकाल्ने भनेको छ। अब हामी ओभरहेड डिस्ट्रिब्युसनको स्टेटमेन्ट बनाउन गइरहेका छौँ। त्यहाँ दिएको ओभरहेड आइटम्सहरूलाई पार्टिकुलर्समा राखिन्छ अनि कुन बेसिसमा यो प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा डिस्ट्रिब्युट गरिन्छ त्यो चाहिँ बेसिसमा राखिन्छ र यो प्रोडक्सन डिपार्टमेन्ट ए बी सी हुने भयो, सर्भिस डिपार्टमेन्ट एस हुने भयो। हामीलाई फर्दर इन्फर्मेसन भनेर चाहिँ डिरेक्ट मेटेरियल, डिरेक्ट वेज भनेर त्यहाँ कस्टहरू दिएको छ। त्यो प्रोडक्सन डिपार्टमेन्टको कस्ट चाहिँ यो डिरेक्ट कस्ट हुन्छ, तर सर्भिस डिपार्टमेन्टको डिरेक्ट कस्ट प्रोडक्सन डिपार्टमेन्टलाई पछि ट्रान्सफर गर्दाखेरि चाहिँ त्यो प्रोडक्सन डिपार्टमेन्टहरूलाई चाहिँ इन्डिरेक्ट कस्ट हुन्छ, त्यसरी ट्रिट गर्नुपर्ने हुन्छ। त्यसैले direct material, direct labour basis के छ भन्दाखेरि गिभन प्रोडक्सन डिपार्टमेन्ट एलाई पनि हुँदैन, बीलाई, सीलाई, यो प्रोडक्सन डिपार्टमेन्टलाई को राखिँदैन। सर्भिस डिपार्टमेन्टको कति छ? 10,000 र 5,000। 10,000 डिरेक्ट मेटेरियल छ, डिरेक्ट लेबर भनेको 5,000 छ। त्यस्तै गरी ओभरहेड कस्टहरू भनेर माथि अर्को टेबलमा, सुरुको टेबलमा दिएको छ। एउटा रेन्ट दिएको छ, power, depreciation, canteen expense, indirect wages, र इलेक्ट्रिसिटी। अब त्यो पावरमा लागेको कस्ट कति छ भन्दा 30,000 पहिला रेन्टको भयो। रेन्ट भनेको 30,000 छ। त्यो रेन्ट चाहिँ कुन बेसिसमा हामीले प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा डिस्ट्रिब्युट गर्ने भन्दाखेरि त्यहाँ हामीलाई इन्फर्मेसन दिएको हुन्छ। त्यो हेर्दाखेरि फ्लोर एरिया दिएको छ सुरुमा इन्फर्मेसन, त्यसमा चाहिँ प्रोडक्सन डिपार्टमेन्टको ए को 5,000 स्क्वायर मिटर, बीको 4,000 स्क्वायर मिटर, सीको पनि 4,000 स्क्वायर मिटर र सर्भिस डिपार्टमेन्ट एसको 2,000 स्क्वायर मिटर दिएको छ। हामीले त्यो बेसिसमा गर्नुपऱ्यो। यसलाई 5,000, 4,000, 4,000 र 2,000 लेखे पनि भयो। 5:4:4:2 मा डिस्ट्रिब्युट गरे पनि भयो। अब यसको भागमा ए को भागमा 10,000 पर्ने भयो, यसको भागमा 8,000 पर्ने भयो, सीको भागमा पनि 8,000 पर्ने भयो र सर्भिस डिपार्टमेन्ट एसको भागमा 4,000 पर्ने भयो। अब पावरको कुरा गर्दाखेरि फ्लोर एरिया पछि लाइट पोइन्ट छ। अब लाइट पोइन्टको बेसिसमा पावर कन्ज्युम त हुँदैन मेसिनहरूको। मेसिनको पावर कुनमा डिपेन्ड गर्छ भन्दाखेरि हर्स पावर रेसियोमा। हर्स पावर रेसियो हाम्रो कति दिएको छ? 5:4:4:2 दिएको छ। 4:4:2। पावर पनि हाम्रो 30,000 छ भनेपछि सेम एमाउन्ट हुने भयो, 10,000, 8,000, 8,000 र 4,000। डिप्रिसिएसन, हाम्रो डिप्रिसिएसन अन मेसिन 25,000 दिएको छ। डिप्रिसिएसन चाहिँ हाम्रो कस्टमा डिपेन्ड हुने हो, cost of the machine. Cost of the machine भनेको हाम्रो प्रोडक्सन डिपार्टमेन्ट एमा 1 लाखको छ, बीमा 60,000, सीमा 60,000 र एसमा चाहिँ 30,000को छ। भनेपछि 10:6:6:3 को रेसियोमा जाने भयो। अब डिप्रिसिएसनको त्यसलाई डिस्ट्रिब्युट गर्दा 10,000, 6,000, 10,000, 6,000, 6,000 र 3,000 आउने भयो।
क्यान्टिन एक्सपेन्स हाम्रो कुनमा भर पर्छ? अब क्यान्टिनमा जाने भनेको वर्करहरूले खानु हो, त्यो भनेको नम्बर अफ वर्करमा डिपेन्ड हुने भयो। नम्बर अफ वर्कर भनेको डिपार्टमेन्ट ए को 60, बीको 60, सीको 50 र एसको चाहिँ 30 छ भनेपछि 6:6:6:6:6:5:3। यसलाई डिस्ट्रिब्युट गर्दाखेरि 1200 1200 1000 1200 1200 1000 र 600 आउने भयो। अब इन्डिरेक्ट वेजेस छ, इन्डिरेक्ट वेजेसलाई चाहिँ हामीले डिरेक्ट वेजेसमा डिस्ट्रिब्युट गर्ने गर्छौँ। त्यो भनेको ए को 20,000, बीको 20,000, सीको 15,000, एसको 5,000 छ भनेपछि 2:2:2:2:1.5:0.5 यसमा डिस्ट्रिब्युट गरिने भयो भनेको 4,000 4,000 3,000 4,000 4,000 3,000 र 1,000, 3,000 र 1,000 हुने भयो। इलेक्ट्रिसिटी चाहिँ हाम्रो लाइट पोइन्ट, अब प्रोडक्सन एमा 10वटा लाइट पोइन्ट छ, बीमा 15वटा, सीमा 15वटा र एसमा चाहिँ 30वटा छ भने त त्यही अनुसार लाइटिङ इलेक्ट्रिसिटीको एक्सपेन्स बढी आउने गर्छ। त्यही भएर हाम्रो लाइट पोइन्टमा डिपेन्ड हुने भयो। भनेको लाइट पोइन्ट हाम्रो 10 8 8 र 6 छ भनेपछि 10:8:8:6 हुने भयो। अब डिस्ट्रिब्युट गर्दाखेरि हाम्रो 2500 2000 2000 2500 2000 2000 र 1500 आउने भयो। टोटल गर्दाखेरि यो प्रोडक्सन डिपार्टमेन्ट ए को चाहिँ 37,700, प्रोडक्सन डिपार्टमेन्ट बीको 29,200, प्रोडक्सन डिपार्टमेन्ट सीको 28,000 र यसको चाहिँ 29,100 आउने भयो। अब यो हाम्रो service render by the service department to production department AB and C is in the ratio of 2:2:1। अब सर्भिस डिपार्टमेन्टको कस्ट पनि प्रोडक्सन डिपार्टमेन्टमा ल्याउनु पर्यो। त्यो ल्याउने रेसियो चाहिँ हामीलाई क्वेसनमै दिएको छ, त्यो भनेको 2:2:1 भनेको छ। भनेपछि allocation of service department cost, service department cost हामीलाई कति दिएको छ, गिभनमै दिएको छ, जुन चाहिँ हाम्रो 2:2:1 हो। भनेपछि यो हाम्रो 29,100 अब प्रोडक्सन डिपार्टमेन्टमा आउने भयो। त्यो भनेको 11,640, 11,640 र 5,820। टोटल ओभरहेड कति आउँछ अब क्यालकुलेट गरौँ। टोटल ओभरहेड भनेको ए को 49,340, बीको चाहिँ 40,840 र सीको चाहिँ 33,820 आउने भयो। हाम्रो यो क्वेसनले सोधेको चाहिँ यो टोटल ओभरहेड निकाल्ने भनेर सोधेको हो। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भए सल्लाह सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।